दर्शक, नेपालगञ्ज उपमहानगरपालिकाको महेन्द्र बहुमुखी क्याम्पस अगाडि एउटा शव बेवारिसे अवस्थामा फेला परेको थियो भन्ने विभिन्न सामाजिक सञ्जालमा आएको थियो। वास्तवमा त्यो बेवारिसे शव नभइकन राप्तीसोनारी गाउँपालिका वार्ड नम्बर 8 को एउटा नानी रहेछिन्, जुन कि मिना चौधरी अहिले ट्रान्समेन भएर जुन मियोन चौधरी भन्ने रूपमा चिनेकी रहेछिन्। वास्तवमा उनको घर कहाँ हो, के हो, उनको परिवार को हो भन्ने छानबिन गर्न लागि कोही पनि संस्था, कुनै पनि व्यक्ति आएनन्। जब यो संस्थालाई धेरै माया गर्ने, यो संस्थामा आबद्ध भएकी मितिनी नेपालबाट यो टोली आउनु भएको छ। हेर्नुहोस् त, हिजो भर्खरै उहाँ हस्पिटलदेखि जुन जिपरका कार्यालयदेखि उहाँकै आफ्नै पीडितको घरमा, जुन मियोन चौधरीको घरमा, पीडितकै घरमा वास्तवमा के के रहेछ, उनी घरबाट कहिले निस्किन्, उनको खोज तलास भयो कि भएन, उनी बेवारिसै हुन् त भन्ने कुराहरू पुष्टि गर्नका लागि यो मितिनी नेपाल टोली भाइ बहिनीहरू त्यो पीडितकै घरमा गएर आउनुभयो। वास्तवमा के के रहेछ हामी सबै कुरा बुझ्नेछु। यो बेवारिसे नभई मियोन चौधरीको शव हो त भन्ने कुरा प्रश्न उठ्दै गर्दा स्वागत छ हजुरलाई।
नमस्ते, मेरो नाम चाहिँ सरिता रुचाल हो।
हजुरको नाम?
म चाहिँ अहिले मितिनी नेपालमा जिल्ला संयोजकको रूपमा काम गरिँदै आइरहेको छु।
हजुरलाई नमस्ते।
नमस्ते, म मनिषा विग अनि मेरो निकनेम चाहिँ जेरी हो। म सामरिक सेवा उत्थानको अहिले कोअर्डिनेटरको रूपमा काम गरिरहेको छु सुदूरपश्चिम प्रदेशबाट।
हजुरको नाम?
नमस्ते, मेरो नाम संयोग केसी। म अहिले मितिनी नेपालमा ट्रान्सफोकल पर्सनको रूपमा काम गर्दै आइरहेको छु।
हजुरको नाम?
नमस्ते, म अहिले मानव स्वास्थ्य सेवा घोराही दाङबाट बोर्डको अध्यक्ष हुँ। त्यसको मतलब म उसबाट आएको त होइन, म आफ्नो व्यक्तिगतबाट आएको हुँ।
अनि तपाईँहरू काठमाडौँबाट आउनुभयो, किन आउनुभयो?
हजुर, हामी काठमाडौँ। हामी चाहिँ खासमा चाहिँ हामीले यो मियोन चौधरीको केसको लागि आएको हो। जस्तै अब उहाँको शव चाहिँ अब हामीले विभिन्न न्युजमा हामीले हेरेको थियौँ, लावारिस अवस्थामा यसरी भेटेको भनेर त्यो न्युज आएको थियो र हामीले त्यो कम्युनिटीको साथीहरूबाट पनि थाहा पायौँ कि मियोनको डेथ भइसकेको छ यस यस्तो अवस्थामा भनेर जब हामीले फोटोहरू पायौँ है, अनि त्यसपछि चाहिँ एटलिस्ट हामीले चाहिँ किन यसरी भयो, जस्तै यसमा चाहिँ सम्यक बोल्नुहुन्छ है, मलाई चाहिँ अलिकति उयो छ कि
अनि जस्तो मियोन तपाईँकै संस्थामा आबद्ध हो?
हाम्रो संस्थामा आबद्ध भन्नाले पनि हाम्रो चाहिँ कम्युनिटी मेम्बर भएको कारणले हामीले विभिन्न कार्यक्रमहरूमा बोलाउने अनि उनीहरूलाई चाहिँ ट्रेनिङहरू दिने गर्थ्यौँ।
तपाईँले हिजो त्यो शव हेर्नुभयो,
सब हेरिनँ मैले त भिडियो मार्फत देखेँ, फोटोहरू देखिसकेको छु।
फोटोहरू?
त्यसपछि मैले धेरै संस्थाहरूलाई कन्ट्याक्ट गर्ने कोसिस गरेँ। यहीँ नेपालगञ्जको लोकल साथीहरूलाई पनि मैले कन्ट्याक्ट गर्ने कोसिस गरेको, मेरो फोन कसैले रेस्पोन्स नगर्दा अनि मलाई कसैले जानकारी नदिँदा मलाई मितिनी नेपाल ब्लू डायमन्ड सोसाइटी सुनौलो बिहानी नेपालगञ्जका कुनै पनि साथीभाइहरूले मलाई कुनै रेस्पोन्स नदिएपछि मैले केही आधार नपाएपछि मैले
तपाईँले हिजो प्रत्यक्ष शव देख्नुभयो?
सब त मैले देखिनँ। सब उठाएर गाडिसकेको अवस्थाको 2-3 दिनपछि पुगेको हो म। अनि हामीलाई पोस्टमार्टम रिपोर्ट पनि ढिलो आयो। अनि के रहेछ त भनेर बुझ्नको लागि हिजो नेपालगञ्ज बाँके जिल्ला प्रहरी कार्यालय अङ्गुर जीसी एसपी साहबसँग गएर पनि हाम्रो छलफल भयो यो विषयमा। मर्डरै हो त, ओभरडोज भएरै मरिएको हो त, बेवारिसे नै हो त भाइ, तपाईँहरूले अनुसन्धान कसरी गरिराख्नु भएको छ, क्राइम स्पोट कस्तो छ त्यहाँको, त्यो क्राइम स्पोट के अरे इलिगल एरिया हो भने त्यो एक्लो मान्छे त्यो इलिगल एरियामा के गर्न गयो त अनि भन्ने कुराहरू हाम्रो जिज्ञासाहरू हो। अब ओभरडोज भएर नमरेको पनि हुनसक्छ, कसैले मारिएको पनि हुनसक्छ। हाम्रो शङ्काहरू धेरै छ, हामीलाई शङ्का गर्ने ठाउँहरू धेरै छ। अब घरबाट आमाले कुरा सुन्दा म साथीकोमा बास बस्न जान लागेको आमा भनेर हिँडेको मान्छे एकैचोटि यस्तो निर्मम तरिकाले हत्या भएर, अनि आमाले भन्नुहुन्थ्यो शरीरमा के अरे हड्डी मात्रै थियो, सबै किरा परेर देख्नै नसक्ने अवस्था थियो। आमाको ट्याटु यो बोडीमा हानेको कारणले चाहिँ यो मेरो छोरी हो, मिना नै हो भन्ने किसिमका कुराहरू आएको थियो। त्यसपछि अङ्गुर जीसी सरको छलफलपछि हामीहरू लगत्तै भेरी हस्पिटल गयौँ। पोस्टमार्टम रिपोर्टमा ढिलाइ किन भइरहेछ त, कि न्युजहरूमा अनि के अरे बेवारिसे भएर मरिएको हो कि ओभरडोज भएर मरिएको हो भन्ने यो सनसनी कुराहरू फैलिरह नि त। अनि त्यो कारणले पोस्टमार्टम रिपोर्ट नदिएको हो कि नटेरेको हो कि के हो कि भनेर हिजो भेरी हस्पिटलमा गएर पनि
नत्र न बेवारिसी शव भनेर त सबैबाट पुष्टि भइसकेको थियो, पछि कसरी मियोनकै हो भनेर कसरी थाहा भयो त परिवारलाई?
हाम्रो त कस्तो थियो भन्दाखेरि।
हामीले हिजो भेरी अस्पतालमा जाँदाखेरि चाहिँ त्यहाँ पोस्टमार्टम गर्ने ठाउँमा हामी पुग्यौँ। त्यहाँ जाँदाखेरि चाहिँ यस्तो यस्तो लास आएको रहेछ। जस्तै अब के अरे हाम्रो जिल्ला प्रहरी कार्यालयमा जाँदाखेरि चाहिँ हामीले पहिला पनि मियोनलाई चाहिँ लागु औषध युज गरेको कारणले गर्दाखेरि हामीले पक्रेका थियौँ। अनि यस्तो लास भेटिसकेपछि चाहिँ हामीले किन हो त, यो को हो त भनेर हामीले चाहिँ खासमा ड्रग्स युजरहरूको फोटोहरू सबै जुम गरेर राम्रोसँग छानबिन गर्दाखेरि चाहिँ मियोनको यस्तो ट्याटु, हातको ट्याटुले गर्दाखेरि चाहिँ हामीले थाहा पायौँ ऊ यो हो भनेर। अनि त्यसपछि उहाँको फ्यामिलीलाई हामीले कन्ट्याक्ट गरेर अनि हामी यहाँ प्रहरीका बोलाइसकेपछि चाहिँ लास चिन्नको लागि चाहिँ हामी त्यहाँ पठाइसकेपछि चाहिँ फ्यामिलीलाई पठाइसकेपछि चाहिँ त्यहाँ चाहिँ ट्याटुको मार्फतबाट चाहिँ यसरी चिनेको भनेर चाहिँ, किनकि उसले चाहिँ यो हातमा चाहिँ एटलिस्ट आमाको प्रत्यक्षै अनुहारको ट्याटु राखेको छ के लगा ऊ।
आमाको।
परिवारले चिन्ने सब मेरो छोरी नै हो भनेर पक्का भयो।
हजुर हजुर।
5 वर्ष अगाडि चाहिँ भाइ मसँग 2-3 महिना बसेको थियो।
हजुर।
त्यति बेला चाहिँ उसले यस्तो अब अहिले यो ड्रग्स यिनीहरूको कुरा आएको छ, मसँग बस्दा उसले ड्रग्स चाहिँ लिने थिएन। कहिलेकाहीँ स्मोकिङ गर्नु, कहिलेकाहीँ अब सामान्य साथीहरूसँग खानु स्वाभाविक थियो, उसले त्यो चाहिँ खान्थ्यो, म त्यसमा प्रत्यक्ष भन्छु। तर उसको अहिले पछिल्लो समय चाहिँ अब त्यसरी ओभरडोज भनेर जुन अब सब भेटिएको ठाउँमा त्यहाँ एउटा बहुमुखी क्याम्पसको लेखा प्रमुख सर हुनुहुने रहेछ, उहाँले पनि यो ठाउँ भनेको नसेडीहरू बस्ने ठाउँ हो, यहाँ मान्छेहरू त्यति आवत जावत गर्दैन, त्यो कारणले गर्दा पनि हामीलाई यस्तो घटना थाहा भएन, तर नसाकै कारणले ओभरडोज भएकै कारणले होला भनेर उहाँले पनि त्यो भनिसक्नु भएको छ। तर अब हिजो हामी जब जिल्ला प्रशासनमा जिल्ला प्रहरी कार्यालयमा गयौँ, जिल्ला प्रहरी कार्यालयको एसपी साहब सरसँग हामी धेरै कुरा गऱ्यौँ। उहाँले नै स्वयं भन्नुभयो जबसम्म पोस्टमार्टम रिपोर्ट आउँदैन तबसम्म हामीले केही भन्न पनि मिल्दैन, यो नआउने कुराहरू फैलाउने मान्छे बाहिरबाटै हो, हामी प्रशासनबाट जिल्ला प्रहरी कार्यालयबाट चाहिँ हामीले कुनै पनि ओभरडोज हो भनेको छैनौँ, कुनै पनि उसको हत्या अथवा आफै हो कि के हो त्यो कुनै पनि छैन, जबसम्म पोस्टमार्टम रिपोर्ट आउँदैन तबसम्म हामीले केही भन्न पनि मिल्दैन भन्नुभयो। अब यसो भनिराख्दाखेरि हामी एकचोटि फेरि भेरी हस्पिटल पनि गयौँ। भेरी हस्पिटल जाँदाखेरि पोस्टमार्टम गर्ने ठाउँमा गयौँ। पोस्टमार्टम गर्ने ठाउँमा पनि त्यहाँ सरहरूले के भन्नुभयो भन्दा हामीले हजुरहरूलाई कुनै पनि जानकारी दिन मिल्दैन, कि त उसको परिवारलाई कि त हामीले जिल्ला प्रहरी कार्यालयलाई नै दिने हो, हजुरहरूलाई यसरी हामीले दिन मिल्दैन भन्नुभयो। त्यो कारणले गर्दा हामी धेरै बेर त्यहाँ कुरा त गऱ्यौँ, विभिन्न जानकारी लिने कोसिस पनि गऱ्यौँ, तर जानकारी प्राप्त गर्न सकेनौँ। धेरै अलिकति जानकारी चाहिँ के गऱ्यौँ भन्दा त्यही अब परिवारले पनि वास्ता नगरेको, परिवारले पनि खाएर ओभरडोज भएर मरेको हो भनेर परिवारले वास्ता गर्नु भएन भनेर त्यहाँ पनि कतिपय कुरा त्यहाँको जुन पोस्टमार्टम गर्ने ठाउँ छ त्यहाँको सरहरूले, व्यक्तिहरूले अथवा कुनै व्यक्तिहरूले भन्नुभयो। त्यो भनिराख्दाखेरि अझै पनि हामीलाई कोहलता बढ्यो, अझै पनि हामीलाई जान्न मन लाग्यो, किनकि अब परिवारसँग एकचोटि नभेटेसम्म हुँदैन। यस्तो समयमा एउटा त हाम्रो समुदायको सदस्य हो, हाम्रो परिवारको सदस्य हो, हामी यो बेलामा चाहिँ उसको परिवारसँग पनि भेट्नुपर्छ। धेरैजनाले भन्नुभएको थियो अलिकति सेफ्टी साथ जानु भन्नुभएको थियो, तर हामीलाई डर पनि थियो। तर हामी जब उसको घरमा पुग्यौँ, घरमा पुगिसकेपछि सबै कुरा पोजिटिभ आयो। उहाँहरूको दिदी, भान्जी अथवा उहाँको आमा बुवा समाज सबैजनाले उहाँको बारेमा बुझ्नुभएको रहेछ, हाम्रो समुदायको बारेमा बुझ्नुभएको रहेछ। एटलिस्ट हामी त्यहाँ जाँदाखेरि सबै त्यहाँको स्थानीय सबैजना हुनुहुन्थ्यो। हिजो 13 दिनको काम हुँदै थियो, हामीलाई देख्दा ऊ उसको समुदायको व्यक्ति पनि आयो भनेर उहाँको स्थानीय पनि खुसी भयो। भनेपछि यहाँ किन बाहिरी मान्छेहरूले अफवाह फैलायो कि ऊ ओभरडोजले मरेको हो, ऊ यसरी मरेको हो भनेर? किनकि जबसम्म पोस्टमार्टम रिपोर्ट आउँदैन तबसम्म हामीले केही बोल्ने कुनै कारणै छैन। यसमा परिवार एकदम पोजिटिभ हुनुहुन्छ, परिवारको आर्थिक अवस्था एकदम नाजुक भएको कारणले हुनसक्छ अथवा परिवारले उहाँ चासो देखाउनु होइन भन्नुभएको छ, परिवारले चासो देखाउनु भएको छ। आज हामीले भेरी हस्पिटल पनि बोलाएको छौँ, उहाँ परिवार आउँदै हुनुहुन्छ, परिवारसँग एकचोटि हामी भेरी हस्पिटल पनि जानेछौँ अनि अरू थप जानकारी अब के भइरहेछ भनेर हामीले त्यहाँ पनि लिनेछौँ।
अब यो मियोनको अब ओभरडोज भन्नुभयो होइन, यो जुन नसा सेवन गरिसकेपछि कतिले तपाईँलाई के लाग्छ कि यो हत्या गरेको कि आत्महत्या गरेको जस्तो खालको देखिन्छ? तपाईँको त्यो माहौल हेर्दा तपाईँले हिजो सबै कुरा पनि सुन्नुभयो, के लाग्छ?
अब पहिला चाहिँ मलाई पनि माहौल हेर्दा चाहिँ यो हत्या पनि हो कि जस्तो फिल मलाई पनि भएको थियो होइन, भएको पनि छ, अझै पनि भइरहेको त छ। तर यसमा म पनि अलिकति कानुनी प्रक्रियाबाट जाम भने अब पोस्टमार्टम रिपोर्ट नआउनु त यो नै हो भनेर अहिले म पनि भन्न नसक्ने अवस्थामा छु।
भन्न सकिँदैन।
किनकि अब हामीले शङ्का गर्नु पनि जायज छ, कम्युनिटीको सदस्य त्यसरी एउटा लावारिस भनेर भेटिनु भयो, एउटा केटा हो कि केटी हो, तेस्रो लिङ्गी हो कि भनेर कतिपयले उसको नामहरू राख्नु भएको छ। तर होइन है, उसले न्याय नपाएको ठाउँमा आज मितिन नेपालबाट हामीलाई तिमीहरू जाऊ एकचोटि बुझ भनेर हामीलाई अध्यक्ष लक्ष्मी गोलान सरले अनि पछि कार्यकारी निर्देशक सरिता म्यामले तिमीहरू जाऊ बुझ, तिमीहरू त्यहाँ आफू सेफ भएर काम गर, एकचोटि सबै कुरा के छ, कस्तो भइरहेको छ, किन आज उसलाई बेबारिसी भनिएको छ, किन आज उसलाई ओभरडोज भनिएको छ, जबकि पोस्टमार्टम रिपोर्ट आएको छैन। धेरैजनाहरूले यो किन यस्तो कुराहरू फैलाइरहेको छ, आज हामी संस्थाबाट जानुपर्छ भनेर हामीले चाहिँ यो काम मियोनको खबर पाउनुको अर्को दिन हेडक्वार्टरमा पनि गरेको छौँ। जबकि यो कुराको छानबिन राम्रोसँग हुनु पर्यो, यो कुनै पनि कुरा लुक्नु हुँदैन। पोस्टमार्टम रिपोर्ट आइसकेपछि यदि उसलाई अथवा कसैले मारेको हो भने, उसको हत्या भएको हो भने चाहिँ यो कुरा नलुकिकन अगाडि प्रष्ट भएर काम गरिदिनु हुन भनेर हामीले मितिनी नेपालबाट एउटा लेटर पनि उसमा हेडक्वार्टरलाई दिएको थियौँ। हेडक्वार्टरबाट जुन यो जिल्ला प्रहरी बाँकेमा पनि आइसकेको छ होइन। अब हामीले गर्नुपर्ने चाल्नुपर्ने कदम त चालिसकेको छौँ, तर पनि अझै पनि पोस्टमार्टम रिपोर्ट नआउनको कारणले हामी एकदम अज्ञात भइरहेको छौँ। अलिकति हामीलाई पनि किन ढिला भइरहेको छ त, हामी पनि गर्ने प्रोसेस त गरिरहेको छौँ, जानुपर्ने ठाउँमा गइरहेको छौँ, तर किन पोस्टमार्टम रिपोर्ट किन ढिला गरेको छ भन्ने हामीलाई पनि भइरहेको छ। तर हिजो त्यहाँ के भन्नुभयो भन्दा उसको अवस्था धेरै नाजुक थियो, उसको सबै कुहिएको थियो, त्यो कारणले गर्दाखेरि अलिकति ढिला भएको हो, एक दुई दिनमा आउँछ भनेर चाहिँ हामीलाई हिजो जानकारी चाहिँ दिनुभएको छ। तर जिल्ला प्रहरी कार्यालयबाट एकदम पोजिटिभ कुरा आएको छ, हाम्रो सरले एकदम राम्रो कुरा गर्नुभएको छ। जुन तरिकाले पोस्टमार्टम रिपोर्ट आउँछ हामी त्यही अनुसार अगाडि बढ्नेछौँ, हामीले काम गर्नेछौँ। हजुरहरू यो कुरामा ढुक्क हुनु, हामीले कुरालाई अरू कुरा आयो भने पनि हामी कुरा लुकाएर बस्दैनौँ, किनकि उसलाई कसैले मारे पनि न मामापट्टिको न काकापट्टिको, हामी इमान्दार भएर काम गर्नेछौँ भनेर हामीलाई अङ्कुर सरले पनि यो कुरा जायज जानकारी दिनुभएको छ। त्यसैले हामी आशावादी पनि छौँ, किनकि प्रहरीबाट पनि पोजिटिभ कुरा आएको कारणले यदि उसको हत्या नै भएको रहेछ भने पनि हामीलाई प्रहरीले पूर्ण साथ सपोर्टको साथ हाम्रो कम्युनिटीको साथीलाई न्याय दिनुहुनेछ भन्ने म एकदम आशावादी पनि छु।
यसको मतलब हजुरहरू पोस्टमार्टमको रिपोर्टको लागि प्रतीक्षामा हुनुहुन्छ? हजुर, पर्खाइमा छौँ।
रिपोर्टकै पर्खाइमा छौँ हामी। अनि त्यसपछि
अहिले ट्याक्कै यो कारणले मरेको भन्ने भन्न सकिने अवस्था छैन।
भन्न सकिँदैन अहिले।
अनि कतिले भन्छ जस्तो उसको शव नग्न अवस्थामा थियो भन्ने थियो, अनि फोटोमा हेर्दाखेरि तपाईँले देखाएको फोटो हेर्दाखेरि त्यो कपडा लगाएको छ के हो?
थियो थियो थियो। उसको भित्र के अरे पेन्टी पनि छैन, अनि उसले लगाउने ब्लाइन्डर पनि थिएन। मैले फोटो जस्ताको तस्ता हेर्दाखेरि अब यो चाहिँ के अब रेप भन्ने कुरा पनि आइरहेको छ, मलाई त थाहा छैन, अरूको मुखबाट सुनेको। तर जहाँसम्म अब अङ्गुर जोशी सरले भन्नुभएको त्यस्तो क्राइम स्पोटमा केही पनि छैन भन्नुहुन्छ, तर प्राइभेट पार्टको फोटो पनि मैले देखेको हो सबैभन्दा राम्रोसँग। अनि ब्लड अनि त्यस्तो इन्फेक्सन भएको त्यस्तो भएको छ। अनि यो भित्र युज गर्ने ब्रेस्टमा युज गर्ने ब्लाइन्डर छैन, उसको पेन्टी पनि छैन। त्यो चाहिँ त्यस्तो छ त्यहाँको अवस्था।
यो माहौल हेर्दा त रेप नै यस्तो देखिन्छ त।
फोटो हेर्दा देखिन्छ।
किनकि हाम्रो यो ट्रान्स व्यक्तिहरूले चाहिँ मेन भनेको उनीहरूको चेस्टको लागि चाहिँ उनीहरूले खासै चेस्ट पनि रुचाउनुहुन्न, किनकि त्यो महिलाको जुन यौनाङ्ग भएको कारणले त्यस्तो रुचाउनु हुँदैन र हरेक ट्रान्स व्यक्तिहरूले चाहिँ ब्यान्डर लगाउने काम गर्नुहुन्छ के। अनि त्यसपछि एटलिस्ट उसको चाहिँ त्यो जुन फोटो मैले तपाईँलाई देखाएँ त्यो सब उसको सबमा चाहिँ लाइक ब्यान्डर पनि थिएन, यस्तो पनि थिएन भनेर भन्नुभयो। तर कस्तो हुन्छ भन्दाखेरि एउटा ट्रान्सम्यानले के भन्छ गरे त्यो कसरी ऊ भयो त, एकदमै सस्पेन्स छ अहिलेसम्म।
कसरी पोसिबल भयो?
संयोगजीले भन्नु भइसकेको छ तपाईँलाई, एटलिस्ट मेडिकल रिपोर्ट नआउँदासम्म हामीले केही अनुमानित गर्न सकिँदैन। तर पनि हाम्रो पोइन्ट अफ भ्यूबाट चाहिँ अब जस्तै हाम्रो उसको फ्यामिलीलाई कुरा गर्दाखेरि चाहिँ मियोन आमालाई उसको मियोनको आमालाई कुरा गर्दाखेरि चाहिँ मियोनको आमाले मम्मी म छिटै गरेर आउँछु अनि त्यसपछि तपाईँलाई पनि लिएर जान्छु भनेर चाहिँ त्यसरी घरदेखि निस्किनु भएको रहेछ। घरदेखि निस्किँदाखेरि चाहिँ उसको नागरिकता, फोन सबै लिएर निस्किनु भएको
सबै
चप्पलहरू पनि
रहेछ।
निस्केको रहेछ।
हजुर,
घरबाट हिँड्दाखेरि लगाएको चप्पल पनि खुट्टामा छैन भन्ने कुरा आएको छ।
त्यो शव जुन ठाउँमा थियो नि त्यो अवस्थामा उसको डकुमेन्ट केही पनि भेटेन।
यदि त्यो लास भेटिसकेपछि अब सरहरूले, जिल्ला प्रहरी कार्यालयहरूले भेटाएको भए हामीलाई सायद यो पनि भेटेको छ है भनेर भन्नुहुन्थ्यो होला। त्यो त हामीलाई भन्नु भएन, भेटेको रहेनछ। अनि त्यसपछि एटलिस्ट हामी घर गइसकेपछि चाहिँ आमाले भन्नुभयो यस्तो यस्तो कुराहरू लिएर गएको थियो, त्यो पनि भेटेन, उसले चप्पल लगाएर गएको थियो, उसको लास भेटिँदाखेरि उसको चप्पल पनि भेटेन किन भनेर एकदमै भावुक हुनु भइरहेको। उहाँको घरमा गएर हामीले त्यो अवस्थामा अब कसरी बोल्ने, किनकि उहाँहरूको मियोनको चाहिँ 13 दिनको काम हुँदै थियो है। अनि के हामीले यस्तो अवस्थामा बोल्ने स्वाभाविक हुन्छ कि हुँदैन भन्ने खालको कुराहरू गर्दाखेरि चाहिँ जस्तै अब फ्यामिलीसँग के अरे हामीलाई चाहिँ के आएको थियो भन्दाखेरि कुरा चाहिँ ओभरडोज भएको कारणले चाहिँ ऊ मरेको हो र फ्यामिलीले पनि 1-1.5 महिनादेखि नै कन्ट्याक्टमा नरहेको, हामीसँग त कन्ट्याक्टमा थिएन, त्यही भएर ओभरडोज भएर मरेको, लागु औषध युज गर्थ्यो, त्यही भएर हामीले चाहिँ बोलचाल थिएन भन्ने खालको कुराहरू आयो त्यहाँ। तर फ्यामिलीले चाहिँ भनेको कुरा पुष्टि थियो। अनि हामीले जबसम्म फ्यामिलीलाई भेटेर यो कुरा पुष्टि, यो कुरा सत्य हो कि असत्य हो भन्ने खालको कुराहरू हामीले त्यो सोच्दा सोच्दा हामी उहाँको घरमा पुगिसकेपछि एटलिस्ट मैले नि कतिपय हजुर लाइभ बस्नुभएको थियो है, अनि मैले पनि भिडियो बनाएको छु।
3000।
आमालाई उहाँको दिदीहरूलाई के अरे त्यहाँ छरछिमेकको व्यक्तिहरूलाई मैले सोद्धाखेरि तपाईँहरूले किन यस्तो भन्नुभयो, यहाँ यस्तो यस्तो कुरा आएको छ, तपाईँहरूले मतलब नगरेको रे, अनि के अरे लागु औषध युज गरेको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले कन्ट्याक्ट विहीन गराउनु भएको रे भनेर भन्दाखेरि आमा धुरधुरी रोएर म त केही बोल्न सक्दैन नानी, के अरे मैले किन त्यस्तो भनौँला, त्यहाँ गएर लास चिन्नलाई मेरो छोरीहरू गएको थियो, छोरीहरूलाई सोद्धाखेरि पनि मियोनको दिदीहरूलाई सोद्धाखेरि पनि हामीले त्यस्तो भनेकै छैनौँ, यो यस्तो गलत के अरे यो गलत कुराहरू यो कसले फैलाइराखेको छ हामीलाई चाहिँ केही थाहा छैन, हाम्रो घरको अवस्था यस्तो भएको कारणले पनि होला, हाम्रो आर्थिक अवस्था एकदमै कमजोर भएको पनि कारणले होला सायद मान्छेहरूले किन यस्तो कुरा गरिरहेको छन्।